सामसन तामाङको जुन चाहिँ सोच छ, निज सोच छ हगि, त्यो सोचलाई मौलाउने, फस्टाउने हगि अवसर त सिक्किमको मुख्यमन्त्रीले सृजना गरेको रहेछ भन्ने स्पष्ट भएको छ। यो चौपट राजा हगि, चौपट राजाको नेतृत्वमा चाहिँ जहाँ शासन चल्छ त त्यति बेला कसलाई के सङ्कट आइपर्छ थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि अहिलेसम्म खस समुदायले अघि पीएस गोले चाहिँ एसकेएम पार्टी चाहिँ, एसकेएम पार्टीको नेतृत्व चाहिँ हाम्रो समुदायको हितमा काम गर्ने, हाम्रो समुदायलाई कल्याण गर्ने भन्ने नै खालको नेरेटिभ सिक्किममा बनाइएको छ। एक खालको यो कुराहरू सिक्किममा चलेर गएको छ। तर आज जुन तरिकाले खस समुदायमाथि जुन तरिकाको टिप्पणीहरू भइरहेको छ, पहिला देन्ताममा पनि एउटा कार्यक्रममा त्यहाँनिर पनि नेपालबाट एकजना वक्तालाई बोलाएर मुख्यमन्त्रीको उपस्थितिमा त्यहाँनिर पनि यस्तै खालको टिप्पणीहरू, त्यहाँनिर भाषणहरू भयो। त्यसको प्रतिवाद मुख्यमन्त्रीले कहीँ जनाएन। र अहिले पनि जुन तरिकाको काम भइरहेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ चौपट राजा छ भने चाहिँ कसलाई कति बेला सङ्कट आइपर्छ थाहा हुँदैन। आज सङ्कटमा छ सिक्किमे समाज। आज हामी जात जातमा टुक्रिएका छौँ हगि। अब यस्तो हुनसक्छ केही पछाडि अब प्रत्येक जातको आफ्नो आफ्नो पोलिटिकल पार्टी बनिने सम्भावनाहरू बढेर गएको छ। यहाँ सोच, विचार, भिजन सिक्किममा हेर्नु छोड्यो, तर जात जातमा टुक्रिएको समाज बनियो सिक्किम। आज किन टुक्रिँदैछ, कसको इसारामा टुक्रिँदैछ आज सिक्किम? सिक्किमलाई जात जातमा टुक्राउँदाखेरि हामी सिक्किमलाई फाइदा छ कि अन्य शक्तिलाई फाइदा छ, त्यो आज हामीले बुझ्न जरुरी छ। अघि अझ खस समुदायभित्र पनि एउटा कन्सेन्ससमा आइसकेको छैन, एउटा सहमतिमा आइसकेको छैन। कतिले भन्दैछ फाउन्डेसन डे मनाउनु पर्छ भन्दैछ, कतिको हामी कुराहरू सुन्दैछौँ फाउन्डेसन डे मनाउनुभन्दा अगाडि सामसन तामाङको एरेस्ट हुनुपर्छ, त्यसको प्रतिवाद हुनुपर्छ भन्ने कुराहरू चलिरहेको छ।
अर्को मुद्दा छ सिक्किममा अहिले, सिक्किम मात्रै नभएर दार्जिलिङ भेगमा पनि, दार्जिलिङ, कालिम्पोङ डिस्ट्रिक्ट अनि सिक्किममा चलिरहेको छ कि सामसन तामाङको जुन चाहिँ उहाँको वक्तव्य आएको, स्टेटमेन्ट आएको छ, यसले जाति जाति टुक्राउने, हाम्रो जातीय सद्भावनालाई बिथोल्ने कामहरू भएको छ। र यसमा सारा सिक्किमबाट आवाज उठिरहेको छ, दार्जिलिङ कालिम्पोङबाट आवाज उठिरहेको छ यसको विरुद्धमा। तर अहिलेसम्म पनि सामसन तामाङलाई एरेस्ट भएको छैन, एरेस्ट गरिएको छैन। र सिक्किममा सबभन्दा पहिला एफआइआरहरू भयो। सिक्किम सरकारले पुलिस विभागबाट एउटा स्टेटमेन्ट पनि आयो कि तीनवटा टिम गठन गरेर सामसन तामाङलाई खोजिँदैछ भन्ने कुराहरू भएको छ। तर यो अति नै दुर्भाग्यको कुरा हो, किनभने सामसन तामाङ त अस्ति हामीले जब उहाँको भिडियो आयो तब मात्रै सामसन तामाङ भन्ने मान्छे को रहेछ भन्ने हामी चिन्यौँ। तर सिक्किमका मुख्यमन्त्री पीएस गोलेज्यूसँग त उहाँ घनिष्ठ सम्बन्ध पहिलादेखि थिएछ। र हिजोअस्ति अरू भिडियोहरू पनि हामी अहिले सामाजिक सञ्जालमा, सोसियल मिडियामा हामी देख्न पाइरहेको छौँ कि उहाँ त धेरै अघिदेखिको यो मुद्दामा काम गरिरहेको रहेछ। र यो मुद्दामा काम गर्नु त सिक्किमका मुख्यमन्त्रीले उहाँलाई चाहिँ हौसला दिएको, प्रोत्साहन गरेको उहाँले आफ्नो भिडियोमा सार्वजनिक रूपमा भनिसकेको रहेछ। र कटेङमा, नामथाङ समष्टिको कटेङमा त्यहाँनिर एउटा कार्यक्रम हुँदाखेरि सिक्किमको मुख्यमन्त्री प्रेमसिंह गोलेज्यूले चाहिँ उहाँलाई भाषण पनि गर्नु लगाएको रहेछ, बोल्नुपर्छ तपाईँले भनेको पनि रहेछ। अनि उहाँले भन्नुभएको छ हामीले भित्र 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 काम गऱ्यौँ र बाहिर निस्क्यो भए पोलिटिकल यो ठुलो मुद्दा हुन्थ्यो, त्यस कारणले गर्दा हामीले भित्र भित्र काम गऱ्यौँ र उताको सांसद राजु विष्टको सुझाव अनि सिक्किमको मुख्यमन्त्री प्रेमसिंह गोलेज्यूको सुझावमा हामीले काम गऱ्यौँ भनेर भनेको छ। र अहिले मात्रै यो कुरो सर्फेसमा आउँदैछ, बाहिर आउँदैछ भने सामसन तामाङको जुन चाहिँ सोच छ, निज सोच छ हगि, त्यो सोचलाई मौलाउने, फस्टाउने हगि अवसर त सिक्किमको मुख्यमन्त्रीले सृजना गरेको रहेछ भन्ने स्पष्ट भएको छ। त्यस कारणले गर्दाखेरि अब हामीले अस्ति पनि भनेको छौँ कि यो चौपट राजा हगि, चौपट राजाको नेतृत्वमा चाहिँ जहाँ शासन चल्छ त त्यति बेला कसलाई के सङ्कट आइपर्छ थाहा हुँदैन। त्यस कारणले गर्दाखेरि अहिलेसम्म खस समुदायले अघि पीएस गोले चाहिँ एसकेएम पार्टी चाहिँ, एसकेएम पार्टीको नेतृत्व चाहिँ हाम्रो समुदायको हितमा काम गर्ने, हाम्रो समुदायलाई कल्याण गर्ने भन्ने नै खालको नेरेटिभ सिक्किममा बनाइएको छ। एक खालको यो कुराहरू सिक्किममा चलेर गएको छ। तर आज जुन तरिकाले खस समुदायमाथि जुन तरिकाको टिप्पणीहरू भइरहेको छ, पहिला देन्ताममा पनि एउटा कार्यक्रममा त्यहाँनिर पनि नेपालबाट एकजना वक्तालाई बोलाएर मुख्यमन्त्रीको उपस्थितिमा त्यहाँनिर पनि यस्तै खालको टिप्पणीहरू, त्यहाँनिर भाषणहरू भयो। त्यसको प्रतिवाद मुख्यमन्त्रीले कहीँ जनाएन।
र अहिले पनि जुन तरिकाको काम भइरहेको छ, त्यस कारणले गर्दाखेरि चाहिँ चौपट राजा छ भने चाहिँ कसलाई कति बेला सङ्कट आइपर्छ थाहा हुँदैन। मैले अस्ति यो हाम्रो पार्टीको फाउन्डेसन डेमा स्पिचमा पनि कुरा राखेको थिएँ यो कथाहरू। त्यस कारणले गर्दाखेरि यो तपाईँ सोसियल अब युट्युबमा गएर जहाँ पनि पाउनु सक्नुहुन्छ, तपाईँहरू अन्धेरी नगर चौपट राजाको कथा सुन्नुहोस्, सबले सुन्नुहोस्। अनि सिक्किममा अहिलेको वर्तमान शासकलाई है जसले शासन गर्दैछ उहाँसँग रिलेट गर्नुहोस्, ठ्याक्कै मिल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ आज सङ्कटमा छ सिक्किमे समाज। आज हामी जात जातमा टुक्रिएका छौँ है। अब यस्तो हुनसक्छ केही पछाडि अब प्रत्येक जातको आफ्नो आफ्नो पोलिटिकल पार्टी बनिने सम्भावनाहरू बढेर गएको छ। यहाँ सोच विचार भिजन सिक्किममा हेर्नु छोड्यो, तर जात जातमा टुक्रिएको समाज बनियो सिक्किम। आज किन टुक्रिँदैछ, कसको इसारामा टुक्रिँदैछ आज सिक्किम? सिक्किमलाई जात जातमा टुक्राउँदाखेरि हामी सिक्किमलाई फाइदा छ कि अन्य शक्तिलाई फाइदा छ, त्यो आज हामीले बुझ्न जरुरी छ। त्यस कारणले गर्दाखेरि आज प्रतिवाद भइरहेको छ। एउटा पक्षले अघि अझ खस समुदायभित्र पनि एउटा कन्सेन्ससमा आइसकेको छैन, एउटा सहमतिमा
आइसकेको छैन। कतिले भन्दैछ फाउन्डेसन डे मनाउनु पर्छ भन्दैछ, कतिको हामी कुराहरू सुन्दैछौँ फाउन्डेसन डे मनाउनुभन्दा अगाडि सामसन तामाङको एरेस्ट हुनुपर्छ, त्यसको प्रतिवाद हुनुपर्छ भन्ने कुराहरू चलिरहेको छ। तर जो पनि सरकार पक्षको व्यक्तिहरू छ आज चुइँ बोलेको छैन, उहाँहरू डराएको छ।
शक्तिसँग आज डराउँदैछ। अवश्य पनि सामसन तामाङसँग डराएको होइन, तर सामसन तामाङको पछाडि जुन चाहिँ अदृश्य शक्ति छ, इन्भिजिबल पावर छ, आज हामीले देखिरहेको छैन खुल्ला आँखाले, तर त्यहाँनिर कुनै न कुनै शक्ति छ। त्यो शक्तिसँग सिक्किम आज डराउँदैछ, सिक्किमको बुद्धिजीवी डराउँदैछ, सिक्किमे समाज डराउँदैछ। यो चाहिँ सिक्किमको लागि अति नै दुःखदायी कुरा हो, सिक्किमे समाजको लागि अति दुःखदायी कुरा हो। सिक्किमे समाज मात्र नभएर दार्जिलिङ, कालिम्पोङ हामी सम्पूर्ण नेपाली भाषी जहाँ बसेका छौँ हाम्रो लागि दुःखदायी कुराहरू हो। त्यस कारणले गर्दा यो परिस्थितिबाट माथि उठ्नुपर्छ। अब हामी एक हुनुपर्छ, युनाइट हुनुपर्छ। भुटिया, लेप्चा, नेपाली, व्यापारी भन्ने कुराहरू होइन, तर हामी सिक्किमे भएर अब बाँच्नुपर्छ। हामी सिक्किमे, हामी मानव मान्छे भएर बाँच्नुपर्छ अघि। तर हामी आज हाम्रो समाज फुटाउनुको लागि हामी जातीय संस्कार संस्कृतिको नाम गरेर एउटा न्यु बनाएर हामी टुट्दैछौँ, हामी फुट्दैछौँ। हामी पछाडितिर फर्किएर गएर हामीलाई फाइदा हुँदैन, हामी जानुपर्ने अगाडि हो, अगाडि नै मुभ गर्नुपर्छ। तर अब हाम्रो समाजले हेऱ्यो भने हामी पछाडि कहाँसम्म जान्छौँ भन्दाखेरि जहाँसम्म जाँदाखेरि हामीलाई फाइदा छ हामी त्यहाँसँग मात्रै जाँदैछौँ। आज सबले भन्छ यो वर्ण व्यवस्था बनाइएको कसैले भन्छ है, पहिला थिएन यो कुरा गर्छ भने थिए। आज हामीले रिसर्चै गर्नु ब्याक जानु हो भने वर्ण व्यवस्था नभएको समाजसम्म हामी पुगौँ न, त्यहाँसम्म त कोही पनि पुग्नु चाहँदैन। जहाँदेखि जात बनियो त्यहाँसम्म मात्रै जाने, हाम्रो जात यो, फल्ना जात यो भन्ने कुरा मात्रै चल्दैछ। आज सिक्किममा प्रतिस्पर्धा कम्पिटिसन चाहिँ कुन चाहिँ जातले को कार्यक्रम भव्य हुनुपर्ने, अर्को जात भन्दाखेरि कुन चाहिँ जातको ज्यादा मेजोरिटी देखाएर हाम्रो आफ्नो शक्तिको प्रदर्शन गर्नुपर्ने, खालि त्यसमा मात्रै हामी सीमित रहेका छौँ। तर हामी आफै आफ्नो स्किललाई इन्हान्स गर्ने, हाम्रोमा कार्य कौशलतालाई बढाउने, हगि हामी ज्यादाभन्दा ज्यादा उत्पादनशील बन्ने, प्रोडक्टिभ बन्ने कुरामा आज हामी छैन। आज हामीले कुन चाहिँ जातले चाहिँ सरकारलाई सबभन्दा ज्यादा लोयल्टी हामीले जनाउने, हगि हामी चाहिँ सरकार कुन चाहिँ रुलिङ पार्टीप्रति चाहिँ निष्ठावान हामी छौँ भन्ने चाहिँ कुन चाहिँ जातभन्दा कुन चाहिँ जातले ज्यादा निष्ठावान देखाउने, यसमा आज होडबाजी हामी लागि परेका छौँ। हगि यहाँनिर राई ज्यादा निष्ठावान हुने कि तामाङ ज्यादा निष्ठावान हुने कि नेवार निष्ठावान हुने कि खसहरू हुने कि भुटिया हुने कि लेप्चा हुने, कुन चाहिँ जाति चाहिँ सरकारको सबभन्दा हामी लोयल मान्छे, लोयल्टी हामी पाउने अनि सरकारकोबाट हामीले चाहिँ सुख सुविधा पाइबस्छौँ भन्ने आज सोच बनाएको छौँ। यो सोचले हामी अगाडि जान सक्दैन, हामी पतनतिर जान्छौँ, हाम्रो पतन हुन्छ। त्यस कारणले गर्दाखेरि यही कुरा आज हामीले बताउन चाहिरहेको छ सिटिजन एक्सन पार्टीले। हामीले भनेको छौँ कि राजनीति भनेको त उत्पादनसँग जोडिएको कुरा हुनुपर्छ, उत्पादनशील हुनुपर्छ। राजनीतिले हामीलाई प्रडक्टिभ बनाउनुपर्छ। हगि हामीले कि थोकको उत्पादन गरौँ, केही न केही प्रडक्ट तयार गरौँ, प्रड्युस गरौँ, कि हामीले सर्भिस सेवा उत्पादन गर्नु पर्यो। तर अहिलेको सिक्किमको राजनीतिले चाहिँ हामीलाई चाहिँ खालि कस्तो हामीलाई चाहिँ उत्पादन होइन, हामीलाई कन्ज्युमर मात्रै बनाउँदैछ, हरेक तहको कन्ज्युमर बनाउँदैछ। यो चाहिँ हाम्रो लागि चाहिँ घातक हो,